नेपालमा थप 1369 जनामा कोरोना संक्रमण र 12 जनाको मृत्यु। मधेसमा माओवादीमय बन्ने भएपछि हत्याकाण्ड मचिएको दाहालको भनाई। चुनावका लागि मात्रै 50 अर्ब बजेट माग रहेको अर्थमन्त्री जनार्दन शर्माको भनाई। नेपाली भूमि फिर्तादेखि मन्त्रीको बर्खास्तसम्म युवा संघको दबाव। पार्टीले जिम्मेवारी दिए फेरि काठमाडौँको मेयर उठ्ने शाक्यको भनाई। त्रिवी अन्तर्गतका क्याम्पसमा फागुन 1 गतेदेखि भौतिक उपस्थितिमै पठन पाठन हुने। एउटा सरकारी वकिलको भागमा 230 मुद्दा दायर। माओवादीको केन्द्रीय समिति बैठक स्थगित। एसईई सञ्चालनको जिम्मा प्रदेशलाई दिन कानुनी समस्या रहेको अध्यक्ष शर्माको भनाई। खाल्टोमा परेर गैडा मर्नुमा निकुञ्ज कर्मचारी र सेना पनि दोषी। संसदमा योग्यता र क्षमताको अभ्यास गर्न नसकिएको सभामुख अग्निप्रसाद सापकोटाको भनाई। एमसीसी पास गर्नुपर्ने कांग्रेसको निष्कर्ष र झण्डा हस्तान्तरण गर्दै महाधिवेशनका लागि नेवी संघको दबाव। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा 1369 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 8880 PCR परीक्षणमा 1013 जना र 3000 एन्टिजेन परीक्षणमा 356 जना गरी 1369 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा हालसम्म 12,07,986 जनामा संक्रमण भएको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 2238 कोरोना संक्रमण मुक्त हुँदा संक्रमण मुक्त हुनेको संख्या 9,30,607 जना छन्। निको हुनेको संख्या 55% भन्दा बढी छ। कोरोना संक्रमणका कारण थप 12 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 11,864 पुगेको मन्त्रालयले जनाएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मधेस माओवादीमय बन्ने भएपछि शान्ति सम्झौताको बेला राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमै ठूला षड्यन्त्र भएको दावी गरेका छन्। दाहालकै निवासमा बिहिबार आयोजित पार्टी प्रवेश कार्यक्रममा उनले मधेसको मुद्दा र मधेसी जनताको अधिकारलाई स्थापित गर्ने पार्टी माओवादी नै थियो भन्ने लहर चलेको बेला माओवादीलाई रोक्न ठूला षड्यन्त्र भएको दावी गरेका हुन्। मधेसको मुद्दालाई मधेसी जनताको अधिकारलाई स्थापित गर्ने पार्टी माओवादी नै थियो भन्ने लहर चल्दै थियो। यसलाई रोक्नका लागि निकै ठूला षड्यन्त्रहरू भए। राष्ट्रिय स्तरबाट मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरबाटै भए दाहालले भने। मधेस माओवादीमय भयो भने नेपाल नै माओवादीमय हुन्छ र यसलाई कसैले रोक्न सक्दैन भनेर निकै ठूलो भयानक हत्याकाण्ड मचाइयो। रूपन्देही कपिलवस्तुमा पनि भए। माओवादीले केही गर्न सक्दैन भनेर राजनीतिक रूपमा नै ठूलो भ्रम फैलाइए। विदेशी शक्तिले बनाइदिए त्यस्ता पार्टी नेपाली र मधेसी जनताले बनाएको पार्टी पनि होइनन्, तिनी अर्कैको डिजाइनमा बन्यो, तर भनियो मधेसको महासिया हामी नै हो। उनले मधेसको महासिया भन्ने पार्टी नै अहिले गणतन्त्र, संघीयता, पहिचान विरोधी भएर निस्किएको बताए। उनले त्यस्ता पार्टीहरू केपी ओलीसँग साँठगाँठ गर्न पुगेको पनि बताए।
चितवनमा सडक विस्तार गर्ने क्रममा गैंडाको मृत्यु भएको घटना छानबिन गर्न गठित समितिले कर्मचारी समेत दोषी देखिएको ठहर गर्दै चितवन निकुञ्जका कर्मचारीहरू समेत विभागीय कारवाही गर्न सिफारिस गरेको छ। समितिले प्रतिवेदनमा सम्बन्धित निकुञ्ज कार्यालयका कर्मचारीहरूलाई प्रचलित निजामती सेवा ऐन 2049 तथा अन्य प्रचलित कानूनले तोकेको पदीय दायित्व जिम्मेवारीपूर्वक नगरेकोमा विभागीय कारवाही गर्नुपर्ने उल्लेख छ। प्रतिवेदनमा असावधानीपूर्वक काम गर्ने, गराउने, सुरक्षाको प्रबन्ध नगर्ने, सरकारवाला निकायहरूसँग समन्वय नगर्ने सडक डिभिजन भरतपुरका पदाधिकारीहरूलाई समेत निजामती सेवा ऐन अनुसार विभागीय कारवाही गर्न भनिएको छ। पूर्व पश्चिम महेन्द्र राजमार्गको चितवन भरतपुर गोन्द्राङ खण्डलाई 6 लेन बनाउन खनिएको खाल्टो नपुर्दा त्यसमा परेर गत माघ 10 गते दिउँसो करिब 11 वर्षको भाले गैंडा मरेको थियो।
अर्थमन्त्री जनार्दन शर्माले चुनावका लागि मात्रै 50 अर्ब रुपैयाँ बजेट माग गरेको बताएका छन्। आर्थिक वर्ष 2078-79 को बजेटको अर्धवार्षिक समीक्षा गर्दै मन्त्री शर्माले बजेटमा चुनावका लागि 10 अर्ब रुपैयाँ मात्रै छुट्याइएको बताए। अरू बजेट कहाँबाट व्यवस्थापन गर्ने भनेर अध्ययन गर्दैछौँ उनले भने। स्रोत व्यवस्थापनमा चुनौती छ। सरकारले आगामी वैशाख 30 गतेका लागि स्थानीय तहको चुनाव घोषणा गरेको छ। यसका लागि निर्वाचन आयोगले मात्रै 12 अर्ब भन्दा बढी खर्च हुने अनुमान गरेको छ। नेकपा एमाले निकटको राष्ट्रिय युवा संघ नेपालले विविध सरोकारका विषयमा सरकारलाई खबरदारी गर्दै विरोध प्रदर्शन गरेका थिए। नयाँ बानेश्वर स्थित केन्द्रीय कार्यालय अगाडि युवा संघले सरकारलाई ध्यानाकर्षण गराउँदै वृहत युवा महिला विरोध प्रदर्शन गरेको हो। प्रदर्शनकारीले स्थानीय तह निर्वाचनको स्वीकार्यता, मन्त्री रेणुकुमारी यादवको बर्खास्ती, मूल्य वृद्धि खारेज, नेपाली भूमि फिर्ता लगायतको माग राखेका थिए। कोरोना विरुद्धको 24 लाख डोज हराएको प्रकरणमा स्वास्थ्य कर्मीलाई कारवाही गर्न पनि उनीहरूको माग छ।
सत्तारूढ नेपाली कांग्रेसले अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सँगको सम्झौता संसदबाट अनुमोदन गर्नुपर्ने निष्कर्ष निकालेको छ। पार्टी कार्यालय सनेपामा जारी बैठकमा गठबन्धन रहे पनि नरहे पनि एमसीसी पास गर्नुपर्ने निष्कर्ष निकालिएको केन्द्रीय सदस्य एवं पूर्व महामन्त्री शशाङ्क कोइरालाले जानकारी दिएका छन्। बिहिबारको बैठकबाट बाहिरिँदै नेता कोइरालाले भने बैठकमा एमसीसीका विषयमा छलफल भयो, एमसीसी पारित गर्नुपर्छ भन्ने निष्कर्ष छ। उनका अनुसार बैठकमा सभापति शेरबहादुर देउवाले सत्ता गठबन्धनभित्र एमसीसी बारे भइरहेको छलफल जानकारी गराएर केन्द्रीय सदस्य एवं पूर्व अर्थमन्त्री रामशरण महतलाई एमसीसीको विषयमा बोल्न समय दिएका थिए। महतको व्याख्यापछि देउवाले एमसीसीका विषयमा राम्रा नराम्रा विवरण आफूलाई दिन महतलाई आग्रह गरेका केन्द्रीय सदस्य कोइरालाले जानकारी गराएका छन्। उनका अनुसार अमेरिकाले अनुदान दिन लागेको भन्दै सभापति देउवाले यसमा धेरै विवादित र विभाजित हुनुपर्ने आवश्यक नभएको र नेपालको हितमा रहेको बताएका थिए।
काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर शाक्यले आगामी स्थानीय तह निर्वाचनमा पनि काठमाडौँमा नेकपा एमाले विजयी हुने दावी गरेका छन्। बिहिबार काठमाडौँ महानगरपालिका 21 गोफलटोल स्थित श्रीधर नारायण परिसरको फल्चा र पार्कको शिलान्यासमा बोल्दै उनले पार्टीले जसलाई उम्मेद्वार बनाए पनि निर्वाचन जित्ने गरी तयारी अवस्थामा रहेको बताए। आगामी निर्वाचनको लागि अहिले नै उम्मेदवारी दिन्छु भनेर त नभनौ, म एउटा पार्टीको कार्यकर्ता हो। पार्टीले आवश्यकता अनुसार कुन जिम्मेवारी दिने हो त्यो पार्टीले निर्णय गर्ने कुरा हो। अर्को भनेको महानगरवासीको चाहना के छ त्यो बुझेर पार्टीले जिम्मा दिए काम गर्ने हो, होइन भन्ने पार्टीले जसलाई जिम्मा दिए पनि काठमाडौँ महानगरपालिका हामी जित्ने गरेर तयारी अवस्थामा छौँ, उनले भने। मेयर शाक्य 2074 सालको स्थानीय तह निर्वाचनमा नेकपा एमालेका तर्फबाट निर्वाचित भएका थिए। मेयर शाक्यले महानगरपालिका ऐतिहासिक सांस्कृतिक सम्पदालाई संरक्षण, संवर्धन र पर्यटनसँग जोड्ने काम महानगरको भएको बताए।
राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले माध्यमिक शिक्षा परीक्षा एसईई प्रदेश सरकारलाई जिम्मा दिन कानूनी समस्या रहेको बताएका छन्। बिहिबार शिक्षा पत्रकार नेपालले गरेको कार्यक्रममा उनले एसईई सञ्चालन गर्ने जिम्मा प्रदेशलाई दिन कानूनी निर्माणको तयारी भइरहेको पनि बताएका छन्। सबै कुराहरू प्रदेश सरकारलाई दिन कानूनत अप्ठ्यारो छ, उनले भने। हामीले कसरी कक्षा 10 को परीक्षा प्रादेशिक स्तरबाट सञ्चालन गर्न सकिन्छ, नियममा के परिवर्तन गर्न सकिन्छ भन्ने हिसाबबाट त्यो प्रक्रियालाई अघि बढाएका छौँ। कोरोना भाइरसको महामारी फैलिएपछि यस वर्ष पनि गत माघ 1 गते विद्यालय बन्द गरिएका छन्। विद्यालय बन्द भएको अवस्थामा परीक्षाको मिति तोकेको भन्दै राष्ट्रिय परीक्षा बोर्डको आलोचना पनि भइरहेको छ। तर अध्यक्ष शर्मा भने फागुन र चैतमा विद्यालय सञ्चालन हुने र वैशाखमा परीक्षा सञ्चालन गर्न सकिने बताएका छन्। अब फागुन 1 गतेदेखि राम्रोसँग विद्यालय र कलेजहरू व्यवस्थित भएर सञ्चालन भएमा फागुन र चैत 2 महिना पढिसकेपछि लगभग 80% पठन पाठन सम्पन्न भएको हुनाले वैशाखमा परीक्षा गर्न सकिने अवस्था सिर्जना हुन्छ, उनले भने। बोर्डले करिब 5 लाख विद्यार्थी यसपटकको एसईई को परीक्षामा उपस्थित हुन सक्ने अनुमान गरेको छ। अध्यक्ष शर्माले कक्षा 12 को परीक्षाको समय तालिका पनि केही दिनभित्रै सार्वजनिक गर्न बोर्डको तयारी रहेको जानकारी दिएका छन्।
त्रिभुवन विश्वविद्यालयले कोरोनाका कारण स्थगित पठन पाठन फागुन 1 गतेदेखि पुनः सञ्चालन गर्ने भएको छ। त्रिवि रजिस्ट्रार कार्यालयले सूचना जारी गरी पठन पाठन, परीक्षा लगायत कार्यालयका सम्पूर्ण काम भौतिक उपस्थितिमै सञ्चालन गर्ने जनाएको हो। स्थानीय निकायसँग समन्वयन गरी तोकिएका मापदण्ड पूरा गरेर भौतिक उपस्थितिमा कक्षा सञ्चालन, परीक्षा सञ्चालन, दैनिक प्रशासनिक कार्य सम्पादनको व्यवस्थाका लागि त्रिवि कार्यकारी परिषदले निर्णय गरेको छ। कोरोना संक्रमण जोखिमका कारण त्रिवीले गत माघ 9 गते विभिन्न तहका परीक्षा स्थगित गरेको थियो।
नेकपा माओवादी केन्द्रको शुक्रबार र शनिबार बोलाइएको केन्द्रीय समिति बैठक स्थगित भएको छ। कोरोना महामारीका कारण बैठक स्थगित गरिएको कार्यालय सचिव श्रीराम ढकालले जानकारी दिएका छन्। यसअघि माघ 27 गतेका लागि बोलाइएको बैठक बस्ने ठाउँ तय नभएका कारण माघ 28 र 29 गतेका लागि सारिएको थियो। बैठक कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानको सभाहलमा बस्ने तय भएको थियो, तर अघिल्लो दिन बैठक स्थगित गरिएको हो। माओवादीको केन्द्रीय समिति बैठकले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसीका विषयमा पार्टीको धारणा प्रष्ट पार्ने र पार्टीका पदाधिकारी चयनबारे पनि छलफल गर्ने तय भएको नेताहरूको भनाइ थियो।
महान्यायाधिवक्ता कार्यालयले पछिल्ला वर्ष सरकारी वकिलहरूमा मुद्दाको चाप बढ्दै गएको भन्दै जनशक्ति थप गर्नुपर्ने बताएको छ। बिहिबार राष्ट्रपति समक्ष पेश गरेको वार्षिक प्रतिवेदन अनुसार बढ्दो मुद्दाको चापको आधारमा जनशक्ति थप नहुँदा मुद्दाको चाप बढेर कार्य सम्पादनमा गम्भीर असर परेको उल्लेख गरेको छ। चालु आर्थिक वर्ष 2078-79 को 6 महिनामा महान्यायाधिवक्ता कार्यालय र यस मातहतका सरकारी वकिल कार्यालयबाट बहस, पैरवी र प्रतिरक्षा गरिएका मुद्दाको संख्या 99,645 रहेको छ। यो गत आर्थिक वर्षको भन्दा 4.16%ले बढी भएको राष्ट्रपति समक्ष पेश गरिएको वार्षिक प्रतिवेदनको सार संक्षेपमा उल्लेख गरिएको छ। पछिल्लो 5 वर्षमा सरकारी वकिलले प्रतिनिधित्व र प्रतिरक्षा गरेको मुद्दा, रिट तथा निवेदनको संख्या 33.13%ले बढेको भन्दै प्रतिवेदनमा त्यसको अनुपातमा जनशक्तिको वृद्धि हुन नसकेको जनाइएको छ। हाल महान्यायाधिवक्ता कार्यालयमा प्रति सरकारी वकिल वार्षिक मुद्दाको संख्या 318.72 वटा रहेको छ। त्यस्तै उच्च सरकारी वकिल कार्यालयमा प्रति सरकारी वकिल 199.52, विशेष सरकारी वकिल कार्यालयमा प्रति सरकारी वकिल 325.25 वटा र जिल्ला सरकारी वकिल कार्यालयमा प्रति सरकारी वकिल 222.59 वटा मुद्दा रहेका छन्। समग्रमा एक वर्षमा एकजना सरकारी वकिलको भागमा 230.98 वटा मुद्दा पर्ने प्रतिवेदनमा उल्लेख गरिएको छ। संघीय संरचनाको कार्यान्वयन, नयाँ संहिता र संविधानको मौलिक हक कार्यान्वयनका लागि बनेका ऐनहरूले बढाएको जिम्मेवारी समेतका आधारमा यो संख्या क्रमशः बढ्दै जाने अवस्था छ, प्रतिवेदनमा भनिएको छ। महान्यायाधिवक्ता कार्यालयले प्रति 150 मुद्दाका लागि एकजना सरकारी वकिलको अनुपातमा दरबन्दी कायम गर्न सुझाव दिएको छ।
अग्निप्रसाद सापकोटाले नेपाली जनतामा उच्च स्तरको लोकतान्त्रिक आचरण र चरित्र भएको भन्दै जनताले कसैलाई पनि अतिवादतर्फ लैजान नदिने बताएका छन्। राष्ट्रिय सभा उपाध्यक्ष र सात प्रदेशका उपसभामुख बीच अनुभव आदान प्रदान गर्न बिहिबार धुलीखेलमा आयोजित कार्यक्रममा उनले जनताले अहिले कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाबाट भइरहेको काम कारबाहीलाई नजिकबाट हेरिरहेको बताएका छन्। संसदलाई जीवान्त र जनमुखी बनाउनका लागि वातावरण बनाउने काम भइरहेको छ। संसदका बारे धेरै प्रश्न उठेको छ। मेरो पहल कदमी कहाँ पुगेको छैन, कहाँ बढाउनु पर्छ भन्नेतर्फ काम गरिरहेको छु, सभामुख सापकोटाले भने। सभामुखको नेतृत्वमा सबै संसदले स्वतन्त्र भएर निर्णय गर्न पाउँछन् त भन्ने प्रश्न छ। यस्ता आलोचना र सुझावलाई सकारात्मक रूपमा लिएको छु। साथै अहिले भइरहेका बहसले देशहितका लागि निष्कर्षमा पुग्याउने उनको भनाइ थियो।
वर्तमान जनप्रतिनिधिको अन्तिम सभाका रूपमा लिएको गैंडाकोट नगरपालिकाको नगरसभा आउँदो फागुन 5 गते बस्ने भएको छ। स्थानीय तहको निर्वाचनपछि गैंडाकोटमा हालसम्म 9वटा नगरसभा सम्पन्न भइसकेका छन्। नगरसभामा 4.5 वर्षको अवधिमा भएका नगर काम र गतिविधिको समीक्षा हुनेछ। गैंडाकोट नगरपालिका नगर प्रमुख एवं नगरसभा अध्यक्ष छत्रराज पौडेलले 10औं नगरसभा फागुन 5 गते बिहिबार 11 बजेका लागि आह्वान गरिएको जानकारी दिनुभयो। उहाँले 2074 सालको स्थानीय तहको निर्वाचनपछि हालसम्म नगरमा भएका गतिविधिबारे जानकारी गराइने जानकारी दिनुभयो। गैंडाकोट नगरपालिकाको 83औं कार्यपालिका बैठकले नगरसभाको मिति अनुमोदन गरेको छ। आर्थिक वर्ष 2078-79 को हिउँदे नगरसभाले संशोधित बजेटलाई अनुमोदन गर्ने कार्यसूची रहेको प्रमुख प्रशासकीय अधिकृत एवं नगरसभा सचिव छविलाल सुवेदीले जानकारी दिनुभयो। उहाँका अनुसार नगरसभा कुनै नीति निर्देशिका ऐन बनाउने कार्यसूची छैन। स्थानीय सरकार सञ्चालन ऐन अनुसार वर्षमा दुई पटक नगरसभा बस्नुपर्ने प्रावधान रहेको छ।
नेपाल विद्यार्थी संघले विधानसम्मत महाधिवेशनको माग गर्दै बिहिबार नेतृत्वलाई दबाब दिएको छ। पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठक चलिरहँदा नेवी संघका नेताहरूको एक समूहले दबावपूर्ण प्रदर्शन गरेको हो। तर उक्त प्रदर्शन अघिल्ला आन्दोलनभन्दा फरक शैलीको देखिएको छ। प्रदर्शनको क्रममा विद्यार्थी नेताहरूले चर्का नाराबाजी गर्नुको सट्टा सृजनात्मक शैली अपनाएका छन्। उनीहरूले नेवी संघको झण्डाको चित्र कोरेर नेताहरूलाई बुझाएका छन्। पार्टीका विद्यार्थीहरूको समूहले महाधिवेशनको माग गर्दै नेतृत्वलाई दबाब दिएको हो। पूर्व केन्द्रीय सदस्य सुशील भट्ट, रत्नहरि ढुङ्गेल, नवराज त्रिपाठी, पूर्व सहमहामन्त्री परमेश्वर शाह, तरुण दलका नेता भागवत रेग्मी, विद्यार्थी नेताहरू हरि आचार्य, दीपक ओझा, जीवन राणा, किरण भट्टराई, सन्तोष गुरुङ लगायत नेताहरूको नेतृत्वमा सानेपा स्थित पार्टी कार्यालय अगाडि महामन्त्री विश्वप्रसाद शर्मालाई झण्डाको चित्र हस्तान्तरण गरेका हुन्। उनीहरूले नेविसंघको झण्डाको चित्र बनाएर पार्टी सभापति सहित केन्द्रीय कार्य सम्पादन समिति सदस्यहरू समेतलाई बुझाएका हुन्। यस्तो प्रदर्शनलाई उनीहरूले सांकेतिक प्रदर्शन भएको प्रतिक्रिया दिएका छन्।
जिल्ला प्रहरी कार्यालय चितवनले नक्कली PCR report बनाउने दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भरतपुर महानगरपालिका 13 24 कोटीमा अवस्थित देव अस्पतालमा कार्यरत स्वास्थ्य सहायक हेल्थ एसिस्टेन्ट 28 वर्षीय सन्दीप सापकोटा र रत्ननगर नगरपालिका 6 का 26 वर्षीय प्रकाश नेउपाने रहेका छन्। अस्पतालमा उपचारका लागि आएका बिरामीको नमुना संकलन गरी नक्कली रिपोर्ट बनाएको सूचनाका आधारमा उनीहरूलाई पक्राउ गरिएको हो। कार्यालयका सूचना अधिकारी नरहरि अधिकारीका अनुसार उनीहरूलाई यही माघ 25 गते पक्राउ गरी बिहिबार सार्वजनिक गरिएको हो। पक्राउ परेका उनीहरूलाई लिखित सम्बन्धी कसुरमा जिल्ला अदालत मार्फत म्याद थप गरी अनुसन्धान सुरु गरिरहेको उहाँले जानकारी दिनुभयो।
प्रमुख विपक्षी दल नेकपा एमाले आगामी फागुन 2 गतेका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक सार्न सभामुख अग्निप्रसाद सापकोटालाई आग्रह गरेको छ। त्यसदिन एमाले विराटनगरमा प्रदेश 1 स्तरीय भेला आयोजना गरेको छ। बैठक जुध्यो र त्यस दिनको प्रतिनिधि सभा बैठक अर्को दिन सारिदिनका लागि आग्रह गरेको छु, एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले भने। प्रदेश स्तरीय भेलामा प्रदेशभित्रका जिल्लाका इन्चार्ज र सह इन्चार्ज, पार्टी पदाधिकारी र स्थानीय तहका प्रमुख, उपप्रमुख तथा अध्यक्ष, उपाध्यक्षहरू र प्रदेशभित्रका सबै सांसदहरू सहभागी हुनुपर्ने भएकाले प्रतिनिधि सभाको बैठक स्थगित गर्न भनिएको उनले बताएका छन्। पछिल्लो समय प्रतिनिधि सभाको बैठक निरन्तर रूपमा स्थगित हुँदै आएको छ। पुस 7 यता मात्रै प्रतिनिधि सभाको बैठक निरन्तर 6 पटक स्थगित भइसकेको छ। पुस 18, पुस 22, पुस 28, माघ 3 गते, माघ 16 र माघ 26 गते बोलाइएको बैठक स्थगित भएका थिए। कहिले राजनीतिक दलहरूले आग्रहमा त कहिले कोरोना भाइरसको महामारीलाई देखाएर संसद सचिवालयले प्रतिनिधि सभाको बैठक स्थगित गर्दै आएको छ।